नमस्कार दर्शकबिन, उत्तर पूर्वी भारतका घटना र खबर प्रस्तुत गरिने नेपाल वान सुपर न्युजमा स्वागत छ। म महेश सिंह रैखोला। समाचारको सुरुवातमा मुख्य प्रसङ्ग। गोर्खा जनमुक्ति मोर्चाबाट 2000 नेता तथा कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गरेको तृणमूल काङ्ग्रेसको दाबी। गोजो मोमोको बन्दको प्रतिकार गर्ने घोषणा। सिक्किम क्रान्तिकारी मोर्चाद्वारा एसडीएफ पार्टीले गरेको मुद्दा दर्ताको विरोध। एसडीएफ पार्टीले राजनैतिक फाइदा उठाउन खोजेको आरोप। गुवाहाटीमा प्रहरीद्वारा बालबालिकाहरूबीच चित्रकला प्रतियोगिताको आयोजना। आसामका हजारौं बालबालिकाहरूले जनाए सहभागिता। अब समाचार विस्तारमा। तृणमूल काङ्ग्रेसले गोर्खा जनमुक्ति मोर्चाबाट 2000 नेता तथा कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गरेको दावी गरेको छ। तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला प्रमुख एवं मन्त्री अरूप विश्वासले मोर्चाले 28 सेप्टेम्बरमा गर्न लागेको बन्दको तृणमूल काङ्ग्रेसले सडकमा उत्रेर विरोध गर्ने घोषणा गरेका छन्। यसैगरी मन्त्री विश्वासले 5000 करोडको समेत जीटीएसँग हिसाब किताब माग गरेका छन्। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
2000 पार्टीमा प्रवेश गरेको तृणमूल कङ्ग्रेसको दाबी। मोर्चाले आह्वान गरेको बन्दको विरोध गर्ने। तृणमूल कङ्ग्रेसले गोर्खा जनमुक्ति मोर्चाबाट 2000 नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गरेको दावी गरेको छ। तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला प्रमुख एवं मन्त्री अरूप विश्वासले मोर्चा 28 सेप्टेम्बरमा गर्न लागेको बन्दको तृणमूल कङ्ग्रेसले सडकमा उत्रिएर विरोध गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै मन्त्री विश्वासले 5000 करोडको समेत जीटीएसँग हिसाब किताब माग गर्नुभएको छ। मन्त्री विश्वासले गोजमुमोले 5000 करोडको हिसाब दिएन भने आफूहरू उनीहरूको घरमा गएर प्रदर्शन गर्ने चेतावनी दिनुभएको छ। विकासका नाममा आएको पैसा पार्टी अफिसतिर गएको गम्भीर आरोप लगाउन समेत मन्त्री विश्वास पछि पर्नु भएन। उहाँले आफ्नो ज्यानै गए पनि पहाड आउन नछोड्ने र पूजा पश्चात गाउँ गाउँ जाने कुरा दोहोर्याउनु भएको छ। गोजमुमो डुङ्गा डुब्ने अवस्थामा पुगेको भनाइ उहाँले राख्नुभयो। अहिले मोर्चाका बिजनबारीका नेता जितन तामाङ सहित 2000 कार्यकर्ता तृणमूलमा प्रवेश गरेको दावी उहाँले गर्नुभयो। पहाडवासीले लामो समयदेखि पिउने पानी, रोजगारी र विकासको प्रत्याभूति पाउन नसकेको भनाई उहाँले राख्नु भएको छ। अब पहाडको विकासका लागि तृणमूल कङ्ग्रेस अग्रसर भएको उहाँले बताउनुभयो। दार्जिलिङबाट ब्युरो रिपोर्ट, नेपाल वान।
सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोलेको बढ्दो लोकप्रियतालाई सहन गर्न नसकेर एसडीएफ पार्टीले पीएस गोलेको नाममा झुटो मुद्दा दर्ता गरेको आरोप एसकेएम पार्टीले लगाएको छ। एसडीएफ पार्टीले राजनैतिक फाइदा उठाउने खोजेकाले एसकेएमले पनि त्यसको कडा प्रतिकार गरेर अगाडि बढ्ने निर्णय गरेको छ। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
षड्यन्त्र रचेको एसकेएम पार्टीको ठहर। एसडीएफले राजनीतिक फाइदा लिन खोजेको आरोप। 22 सेप्टेम्बर 2016 को साँझ पख एसडीएफ पार्टीले मिलान गुरुङलाई साजिस गरेर एसकेएम पार्टीका अध्यक्ष पीएस गोलेको घरमा पठाएर मिलान गुरुङ र सुशील गुरुङलाई अध्यक्ष पीएस गोलेले कुटपिट गरेको भन्दै गान्तोक सदर थाना प्राथमिकी दर्ता गराउन लागेको प्रति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले विरोध जनाएको छ। राजनीतिक प्रेरित र जालसाजी रहेको र यसलाई मुद्दा बनाएर राजनीतिक फाइदा उठाउन चाहेको दाबी एसकेएमले गरेको छ। सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोलेको बढ्दो लोकप्रियतालाई सहन गर्न नसकेर एसडीएफ पार्टीले पीएस गोलेको नाम झुटो मुद्दा दर्ता गरेको आरोप एसकेएम पार्टीले लगाएको छ। एसडीएफ पार्टीले राजनीतिक फाइदा उठाउन खोजेकोले एसकेएमले पनि त्यसको कडा प्रतिकार गरेर अगाडि बढ्ने निर्णय गरेको छ। उक्त मुद्दामा राज्यको कुनै पनि निकायले न्याय नदिए देशको उच्च अदालत जाने निर्णय एसकेएमले गरेको छ। मुद्दामा देशको उच्च जाँच एजेन्सी सीबीआईद्वारा जाँच हुनुपर्छ भन्ने पार्टीले माग गरेको छ। सुनियोजित ढङ्गबाट भएको षड्यन्त्रको एसकेएमले डटेर सामना गर्ने निर्णय गरेको छ। सिक्किमबाट ब्युरो रिपोर्ट, नेपाल वान।
आसामको राजधानी गुवाहाटीमा प्रहरीले एक कार्यक्रमको आयोजना गर्दै बालबालिकाहरूबीच चित्रकला प्रतियोगिता गरेको छ। गुवाहाटीको प्रहरी प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा आसामका हजारौं बालबालिकाहरूले चित्रकला प्रतियोगितामा सहभागिता जनाएका थिए। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
आसाममा चित्रकला प्रतियोगिताको आयोजना, हजारौं विद्यार्थीहरूले जनाए सहभागिता। आसामको राजधानी गुवाहाटीमा प्रहरीले एक कार्यक्रमको आयोजना गर्दै बालबालिकाहरूबीच चित्रकला प्रतियोगिता गरेको छ। गुवाहाटीको प्रहरी प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा आसामका हजारौं बालबालिकाहरूले चित्रकला प्रतियोगितामा सहभागिता जनाएका थिए। आसामका अतिरिक्त विभिन्न प्रान्तका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। विभिन्न विद्यालयका विद्यार्थीहरू आफ्नो कला प्रस्तुत गरेका थिए। हजारौं विद्यालयका विद्यार्थीहरूले आफ्नो चित्रकला प्रदर्शनी प्रस्तुत गरेका थिए। उक्त चित्रकला प्रतियोगिताको प्रमुख उद्देश्य सर्वसाधारण नागरिक र बालबालिकाहरूलाई प्रहरीको नजिक ल्याउनु रहेको थियो। प्रहरीसँग प्रत्यक्ष रूपमा नजिक हुँदा नागरिक र प्रहरी बीचको सम्बन्ध र प्रहरीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुने गर्दछ। आसाम प्रहरीले अक्टोबर 1 का दिन प्रहरी दिवस मनाउने गर्दछ। यसै अवसरमा उक्त चित्रकला प्रतियोगिताको आयोजना गरिएको हो। प्रतियोगिताको विजेतालाई दिवसका अवसरमा पुरस्कार वितरण गरिनेछ। आसामबाट ब्युरो रिपोर्ट, नेपाल वान।
कालिम्पोङलाई जिल्लाको माग पहिलो पटक आवाज उठाउने गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा भएको गोरा निमुमोका अध्यक्ष दावा पार्खिनले पत्रकार सम्मेलन मार्फत दावी गर्नुभएको छ। आफ्नो पार्टीले कालिम्पोङलाई जिल्ला गठनको मागलाई लिएर सन् 2012मा नै मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बारेमा समेत उहाँले जानकारी गराउनु भएको छ। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
जिल्लाको माग आफूले उठाएको दावा पाखरिनको दावी। 2012मा मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको तर्क। कालिम्पोङलाई जिल्लाको मागमा पहिलो पटक आवाज उठाउने गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा भएको गोरा निमोका अध्यक्ष दावा पाखरिनले पत्रकार सम्मेलन मार्फत दावी गर्नुभएको छ। आफ्नो पार्टी कालिम्पोङलाई जिल्ला गठनको मागलाई लिएर सन् 2012मा नै मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बारेमा समेत उहाँले जानकारी गराउनु भएको छ। उहाँले पहाडका 3वटा मुलुकमा सबैभन्दा ठूलो महकुमा रहेको त्यस क्षेत्रका नागरिकहरूले कुनै पनि सरकारी कामकाजका लागि दार्जिलिङ धाउन नसक्ने भन्दै कालिम्पोङलाई जिल्ला गठनका लागि मुख्यमन्त्रीलाई पहिले नै जानकारी गराएको बताउनुभयो। दार्जिलिङबाट कालिम्पोङलाई छुट्याउनु पर्छ, भौगोलिक क्षेत्रको सम्पूर्ण जानकारी मुख्यमन्त्रीलाई गोरा निमोले सन् 2012मा नै गरेको उहाँले दावी गर्नुभयो। कालिम्पोङ जिल्ला मुख्यमन्त्रीले आफै नदिएको भनाइराख्नुभयो। यसका अतिरिक्त उहाँले छुट्टै गोर्खाल्यान्डका निम्ति आफ्नो पार्टी र आफू लागि परेको बताउनुभयो। दार्जिलिङबाट ब्युरो रिपोर्ट, नेपाल वान।
अब यति बेला भारतीय मिडियाहरूमा के के खबरहरू प्रमुख रहेका छन् हेर्नुहोस्। दैनिक जागरणको खबर, सिरियामा 200 आक्रमण भएपछि शक्ति राष्ट्रले बोलाए बैठक। द हिन्दूको खबर, उरी आक्रमणपछि काश्मीर मुद्दामा चीनले देखायो चासो। टाइम्स अफ इन्डियाको खबर, चीनले ल्यायो विश्वकै सबैभन्दा ठूलो रेडियो दूरबीन सञ्चालनमा। हिन्दुस्तान टाइम्सको खबर, अमेरिकी राष्ट्रपतिका दुईजना उम्मेद्वारहरूबीच कडा प्रतिस्पर्धा हुने अनुमान। बीबीसी हिन्दीको खबर, फिजीमा 6.8 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। हस्त नेपाल वान सुपर न्युज अहिलेलाई यहीँ सकिन्छ। तपाईँहरूका लागि भने प्रस्तुत छ नेपाल वान समाचार। मलाई बिदा दिनुहोस्, नमस्कार।